लिगम गाइस एकछिन। ल पुरानो याद ताजा भयो दाइसँग म पल्सर बाइकमा यस्ता नै कुरा, ओहो धुलो, यस्ता नै कुराहरू हिँड्थे। फेरि गयो, फेरि गयो के हो यो? ओहो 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 ओहो, आऊ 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 आऊ, यस गाइज गर नि त ल। साना, यस गाइज, खै खै त खै, यस गाइज। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज हामी पोखरा आएको, कति दिन भयो कान्छ हामी पोखरा आएको?
म त 5 दिन भयो।
5 दिन त हामी राइडभन्दा अगाडि भन्न खोजेको, हामी राइड गरेर आएपछि आज 2 दिन भयो त होइन, 2 दिन भइसकेको छ गाइज हामी आएको। र आज चाहिँ हामी घुम्न भनेर निस्किन लागेको छौँ। आज चाहिँ मैले दाईको क्रस फायर अनि हाम्रो मनिष भाइको एनएस चाहिँ मैले चलाउनेवाला छु। लोडेड छ गाइज एनएस। आज एनएसमा मोटो भ्लग आउनेवाला छ। र हिजो नि मुस्कुरा यता यहाँ छिटो अब यता यहाँ आउन एकपालि यहाँ आउन
भन्नु नि त ल।
सुरुमा अपिल पनि यस्तो नै लजाउँथ्यो, पछि पानी परेको नि त तिमी नि होइन। ल फेरि गरिदेऊ त, फेरि गरिदेऊ न। यस, हामी चाहिँ गाइज हिजो पनि घुम्न गएको थियौँ। एकपालि हिजोतिर जाऊँ है त, हिजो हामी कहाँ गएको थियौँ भनेर। हिजो चाहिँ अचानक अचानक हिँड्यो, अनि त्यो भएको कारणले गर्दाखेरि एकपालि उतातिर जाऊँ भन नि त।
उतातिर जाऊँ।
के हुँदैछ थाहा?
के भयो?
अब के हुँदैछ थाहा छ?
विली।
अब हामी त हाम्रो कान्छो दाईको हुइली हेर्न जाँदैछौँ गाइज। अब कतिको जान्छ भनेर धेरै पछि कान्छो दाईको हुइली हामी बसेर हेर्नेवाला छौँ। ओहो बाटो त स्ट्रेट छ, हेरौँ अब दाईको हुइली कतिको जान्छ भनेर। साना हामी चाहिँ घुम्दा घुम्दै कुन ठाउँ आयौँ हामीलाई पनि थाहा छैन गाइज। यो ठाउँको चाहिँ ठ्याक्क नाम चाहिँ थाहा भएन। हामी चाहिँ क्रिस्टीबाट उता स्याङ्जा जाने बाटो नगएर हामी चाहिँ लेफ्ट भएर यो ठाउँमा आएको छौँ र यो ठाउँ देख्न सक्नुहुन्छ।
हेलो एभ्रिवान,
यस, अनि
हाम्रो दाइ ब्याक भइसक्नु भएको छ।
अनि
कतिजना खुसी हुनुभयो होला, म नि एकदम खुसी छु दाइ ब्याक हुँदा।
साना हल्लाउ त हात। लभली। फेरि उफ्रिनु त दाइ, फेरि सँगै सँगै। जुनगिरी साना उफ्रिउ, जुनगिरी साना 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 भएन भएन, यो भएन साना।
हामी आउँदाखेरि कस्तो थियो र अहिले फेरि देख्न सक्नुहुन्छ सनसेट भइसकेको छ गाइज। यतातिरको भ्यू सनसेट भएर ठ्याक्कै यस्तो छ। अनि हामी चाहिँ अब घरतिर अब जाडो जाडो हुन लाग्यो। अब जाडोमा त बिहान र बेलुका निस्किन त गाह्रो छ गाइज। अझ यता पोखरातिर बरु बिहानै घाम लाउँछ र त्यो बिहानमा चाहिँ जाडोको महसुस नै हुँदैन। वालिङतिर हुँदाखेरि त पुरै हाम्रो घरतिर त 10-11 बजीसम्म कुहिरै लागेको हुन्छ। फेरि मजाको कुरा फेरि बाहुनथान बिहानमा छिटो उठ्यो भनेदेखि उठ्दाखेरि लास्टै गाह्रो हुन्छ। उठ्यो भने फेरि बाहुनथानबाट एकदम नेक्स्ट लेभल देखिन्छ नि त गाइज। फेरि भ्यू तल बादल माथि। अब त्यो दिन पनि आउँदैछ। ल अब उतैतिर जाऊँ, भोलिपल्टतिर जाऊँ है त। दाजुलाई भेट्न गाह्रो छ गाइज, गाह्रो छ गाह्रो छ। खास हामी हिजो नै जाने कुरा भएको थियो वालिङ, तर मामाले चाहिँ हिजो मङ्गलबार पनि हैछ, अनि मामुले पनि घरबाट नआइज भन्नुभयो, अनि त्यही भएर अनि हिजो गएन। अनि आज फेरि मामा अफिसको कामले गर्दाखेरि तनहुँ जानुभएको छ, अनि 3 बास हुन्छ भनेर फेरि अब पुरानो परम्पराहरू अब यत्रो दिन बसेँ, अब 2 दिन अब हुन्छ भनेर नै, अनि अब यत्रो दिन बसेपछि अब 2 दिन बस्न के नै भएर भनेर अनि फेरि 2 दिन पनि आज पनि बसेँ, नत्र आज बिहानै जाने कुरा थियो दाजीको र मेरो, कान्छा दाईको र मेरो। दाई पनि हिजोदेखि नै यो जाने भन्नुभएको, तर म भएको भएर अब सँगै जाऊँ अब यहाँ भइसकेपछि भनेर अनि दाजुभाइ सँगै जाने भनेर आज पनि कान्छा दाई बस्नुभयो गाइज। ए दाइ त अगाडि अगाडि हुनुहुन्छ, मैले भेट्नै सकिरहेन। हाइवेमा अलि चलाउनलाई डर लाग्छ कि मलाई, त्यति कन्फिडेन्स लेभल छैन कि मेरो हाइवेमा यो गाडीहरू हुँदाखेरि। अफरोडमा त बरु दुदु हो, तर अनरोडमा चाहिँ अलि डर लाग्छ कि, त्यति कुदाउनै डर लाग्छ। त्यो भएको कारणले गर्दाखेरि म सुस्त सुस्त हिँडिरहेको छु गाइज। हामी जाँदाखेरि चाहिँ यहाँबाट भित्रबाट जानेवाला छौँ। जाँदाखेरि चाहिँ सर दाजुलाई जसाउन पर्यो। अँ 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 एनएस नि कडा बाइक हो नि गाइज, फेरि अनरोडको लागि त। अनि ल दाजी ल अब स्योर दाइले हामीलाई भेट्नुहुन्छ। हेर्नु है गाइज, हेर्नु है, भेट्न दिन्न मैले, भेट्न दिन्न, तर भेटिहाल्नुहुन्छ स्योर हो। ओहो मेरो पछि पछि हुनुहुन्छ गाइस कान्छा। हेर मै त कहाँ ओभरटेक हान्नुहुन्छ दाइले मलाई, कहाँ हान्नुहुन्छ, कहाँ हान्नुहुन्छ। ल 100 भाइब्स लिगम गाइस एकछिन। ओहो हाट लभली। ओभरटेक गरौँ, ओभरटेक गरौँ, ओभरटेक गरौँ। ओहो पुगेन पुगेन, पावर पुगेन, पावर पुगेन, पावर पुगेन।
बाटो चाहियो,
लभली। ओहो आहा दाजी जित्छु क्या मैले, जसरी पनि जित्छु क्या दाइलाई। ए बाटो नदिएको दाइले।
गाडो त एउटा लेनमै।
यदि तपाईँहरूले नयाँ हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँबाट माथि चाहिँ स्तूपा पनि जान सकिन्छ है। ठ्याक्क यहाँबाट माथि तपाईँहरूले स्तूपा पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ स्तूपा जाँदैनौँ। म पहिल्यै आएको थिएँ, सानैमा हो, म कति 8-9 मा पढ्दाखेरि आएको थिएँ। तर टाइमिङ के है गाइज, ए कान्छा त कहाँ पुगिसक्नु भयो, अगाडि हुनुहुन्छ धेरै। तर टाइमिङ के गाइज है, कति छिटो बित्छ। अहिले फोटो फेसबुकमा हालेको फोटोहरू 5 इयर्स आएको, 6 इयर्स आएको, 7 इयर्स आएको भनेर आउँछ के फोटोहरू के, अस्ति भर्खरै जस्तो लाग्छ। टाइमिङ यति छिटो पास हुन्छ, त्यही भएर टाइममा नै केही न केही गरिहाल्नु पर्दो रहेछ गाइज। उमेर छ के रे, उमेर छ के रे भनेर बस्दा बस्दै बस्दा बस्दै दिनहरू कति छिटो जान्छ कि अत्तो पत्तै नहुने त नि। अब हामीले छ्याक्क हिमाल हेर्दैछौँ गाइज। पोखराको रमाइलो भनेको यही हो कि जहाँ गए पनि च्याप्प हेर्न पाइन्छ के हिमाल। ल देखाउ के, ल ऊ तालबराई देखाउ न त।
तालबाट है।
अँ ल तालबराई देखाउ ल।
ल देखाऊ ल ल ल, तिमी यहाँ बसेर तालबराई देखाएनौ भनेदेखि ल
ल
ठ्याक्कै तिमीलाई नै हेरिरहेको
देखाऊ। औँ तिमीलाई नै हेरिराख्नु भयो तालबराईबाट भगवान्ले। ल देखाऊ ल।
त्यो तिमीलाई देख्ने त्यहीँ।
अनि
के रे दाइ?
तालबराई देखाउन भनेको,
के त
तालबाराही मन्दिर भनेको
तालबराई मन्दिर भनेको के?
यहाँ बिचमा
बिचमा बिच त्यता होला नि, त्यो हो, त्यो बिचको बोटहरू।
के को अफ हो, के को अफ हो? देखाउ नि त ल, देखाउ त।
अरू सोध्नु न।
अब सोध्नु, अब सोध्नु, अब सोध्नु ल।
अरू सोध्नु न अरे, अरू सोध्नु न अरे क्या।
मणिपाल, मणिपाल।
ल मणिपाल देखाऊ ल, मणिपाल।
ए मैले उता कुनामा
यसो यत्तिकै मुखले ऊ त्यहाँ भन्दै भयो।
त्यो कुनामा रातो भन्नु
दिदी हजुरको कुकुर हो यो? के हो नि यसको नाम?
यो मफिन मफिन छ त्यहाँ।
छुन मिल्छ दिदी?
मिल्छ।
औ यो कत्रो हुन्छ?
यो अलि ठुलो हुन्छ अब।
ए यता यो खासै ठुलो नै हुँदैन यो?
ठुलो हुन यति हुन्छ बस।
ए सबैभन्दा सानो प्रजातिहरू होइन? ए फेस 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 ए जाडो भएछ क्या हो यसलाई।
भएपछि यसलाई।
ठ्याक्कै ब्यागमा लिएर हिँड्न आनन्द दामी है।
त्यो हो।
कति गाह्रो छ गाइस, देख्नु त, हेर्नु त कति गाह्रो छ। हेर मनिष, सिक केही दाइबाट।
भर्खर आउँदै हो।
अँ यी अनि होइन
के अरे?
गाह्रो छ
अँ
ल ल
कहाँ किन
अँ कसरी कता
ल ल।
कोसँग?
अँ धन्न अनलाइन आउनु परेन।
यस गाइस।
कमेन्टमा सोध्नु भएको थियो जखड, जखडको मिनिङ के हो भनेर। जखड भनेको हामीले चाहिँ कसरी लेख्छौँ भन्दा जखड भनेको चाहिँ जङ्की भनौँ न, अब अलि के ज्याङ्गो टाइपको है, त्यो टाइपले हो खास जखड भन्ने चाहिँ स्ल्याङ हो भनौँ न गाइस। जखड अगाडि पनि जखडै बाइक कुदिरहेको छ। कान्छ दाइले दह्रो कुदाउनु भएको छ। अघि हामीलाई ओभरटेक गर्न दिनु भएन, अहिले हामीले स्योर ओभरटेक गर्नेवाला छौँ कान्छ दाइलाई। आज म फुल जोसको साथमा छु गाइस, आज जे पनि हुन सक्छ। हेर्नु है, आउनु ल। उठ्यो उठ्यो, लभली। अझै भन् जस्तो गएन दाइको। ल हामी आइसकेको छौँ पुम्दी कोट।
रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। हामी चाहिँ पुम्दीकोट सर घुमेर दाइको चाहिँ फर्स्ट टाइम कान्छो दाइ चाहिँ आउनुभएको थिएन, हामी तिनजना चाहिँ आइसकेको थियौँ। कस्तो राम्रो राम्रो डिजाइनको घरहरू छ हेर्नु न, यो मोडर्नदेखि लिएर होइन पहिलाको पुरानो भिन्टेज भिन्टेज घरहरू। यो घर हेर्नु न कस्तो राम्रो, लभली। अब हामी फेरि माथि, अब चाहिँ अफरोड सुरु हुनेवाला छ। अनि हाम्रो अब नेक्स्ट डेस्टिनेसन चाहिँ अब कालाबाङ हुनेवाला छ, ठ्याक्कै अलि माथिपट्टि पर्दो रहेछ। अब हामी त्यही जानेवाला छौँ गाइस। ल पुरानो याद ताजा भयो दाइसँग म पल्सर बाइकमा यस्ता नै कुरा, ओहो धुलो, यस्ता नै कुराहरू हिँड्थेँ। ओहो धुलो आयो धुलो आयो धुलो आयो गाइस। ग्राउन्ड क्लियरेन्स कम हुन्छ है, टट्याङ्ग गर्ने हो कि भन्न पर्ने। लभली, लभली साना फेरि गयो फेरि गयो त्यो। ओहो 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 ओहो, ओए ओए साना सिरिङ्ग भयो तिमीलाई।
ल welcome back to Sijan Vlogs. अहिले चाहिँ मैले हाइज्याक हानिसकेको छु सिजन भ्लग्सको च्यानल। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ सिजन भ्लग्सको राइड। हामी चाहिँ अहिले माथि कालाबाङ हिँडेको छौँ। अब थोरै हल्का अफरोडिङ ओए आमा आमा, सिजन भ्लग्स एकदम आक्रोशमा आक्रोशमा आक्रोशमा, सिजन भ्लग्स आक्रोशमा। पख पख तिमीलाई।
हामी त एकदम कहाँ आइयो गाइस, दौडाउँदा दौडाउँदै हामी त धेरै यता आइसके रहेछौँ। अनि यस्तो छ अहिले चाहिँ बाटो, यस्तो ठाउँमा आएको छौँ हामी। अब हामी चाहिँ फेरि फर्किनेवाला छौँ। र म पनि यहाँ हल्का टौटकाएर सफा भएको, नत्र पुरै ध्वस्त भएको थियो। र अपिल यता हेर त, अपिल अगाडि त हल्का ठिकै छन्।
पछाडि चाहिँ अब हेरौँ है।
ल अब पछाडि रुक है, रुक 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 है। ल पछाडि अब, ल गाइस पछाडि देख्न सक्नुहुन्छ धुलोले। अलि मजाले फर्क्यौ न, उता फर्क्यौ न, टाउकोदेखि लिएर। अब यो जाडोमा नुहाउन त्यस्तै होला साना है।
नुहाउने अब गएर।
ल
के चाहिँ गरेर नुहाउने भनेर
भिडियोमा मात्रै हो फेरि, ताइ कहाँ नुहाउने हो फेरि होइन साना? अब गर्मी लागेपछि नुहाउने होइन त तिमीले?
बल्ल 27-28 दिन भयो।
नुहाउने अब गएर।
बल्ल बल्ल 27-27 दिन हो साना।
होइन अस्ति भन्नुको।
ल यो कुरा छ।
अस्ति कति 4 गतितिर, आज 23 हो क्या, ए 24 हो क्या।
ए गाइस म नुहाएँ गाइस।
हामीलाई चाहिँ रिग्रेट चाहिँ छैन, यस्तो दामी ठाउँ हेर्न पाइयो। हेर्नु न पोखरा नजिकै कस्तो दामी दामी गाउँहरू छ के, हेर्नु न आनन्दको कति सानो सानो घरहरू, ट्याप्प ट्याप्पको मिलेको घरहरू। कुदाउनु दाइ, ल कुदाउनु, ल कुदा, off road versus on road. ल अँ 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 है लभली जसाइदिइहाल्ने कि दाइले। ओहो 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 ओहो। अनि मैले अस्ति दाइहरूसँग राइड जाँदाखेरि चाहिँ मैले डट हबबाट रेन्टलमा बाइक लिएर गएको थिएँ। मलाई चाहिँ प्रब्लम दिएन बाइकले, जाँदाखेरि पनि केही पनि प्रब्लम दिएन, आउँदाखेरि पनि केही पनि प्रब्लम दिएन। डट बाइक हो, बेला बेलामा प्रब्लम दिइहाल्न पनि सक्छ। त्यो चाहिँ अब सबै डट बाइक चलाउनेलाई थाहा नै छ, डट बाइकले घरिघरि यत्तिकै पनि दुःख दिइरहेको हुन्छ, घरिघरि यत्तिकै पनि दुःख दिइरहेको हुन्छ, अनि कहिलेकाहीँ दिइरहेको हुन्न। म त्यत्रो त्यस्तरी बाइक चलाएँ, मलाई चाहिँ केही पनि दुःख दिएन। अनि तपाईँहरूले पनि लिँदै हुनुहुन्छ भनेदेखि यदि भोलिको दिनमा रेन्टलमा लिने सोच्नु भएको छ भनेदेखि चाहिँ एकपालि चेक पनि गर्नु होला। जस्तो अब ब्रेकिङहरू कस्तो छ, ब्रेकहरू लाग्छ कि लाग्छ छैन, त्यो चाहिँ पहिल्यै एकपालि टेस्ट ड्राइभ पनि हान्नु होला। अनि सर्भिस चाहिँ मलाई चाहिँ एकदम है, म चाहिँ फुल्ली सेटिस्फाई छु। डट हबबाट राम्रो राम्रो तरिकाले गएर राम्रो तरिकाले आएँ नि त म, त्यही भएर कहिलेकाहीँ प्रब्लम हुनसक्छ। अब प्रब्लम भयो भने पनि अब भन्नु होला होइन के कसो हो भनेर। अब बिग्रिहाल्यो भने पनि अब कस्तो तरिकाले लिनुहुन्छ पहिला सबै कुराहरू बुझ्नु होला, अनि तपाईँहरू पनि जान सक्नुहुन्छ। राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो, जस म चाहिँ फुल्ली सेटिस्फाई छु। अनि एउटा कुरा जस्तो तपाईँहरूले लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ रेन्टलमा बाइकहरू लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ अब जस्तो अब के हुन्छ कसो हुन्छ, यदि स्टार्ट नभयो भने के गर्ने, त्यो कुराहरू चाहिँ पहिला लिनको लागि नआत्तिकन सबै कुराहरू सल्लाह लिएर होइन लिख्नु होला। यदि तपाईँहरूले यही ठाउँमा मात्रै नभएर अरू ठाउँमा पनि तपाईँहरूले रेन्टलमा लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो कुराहरू सोध्नु होला। यदि स्टार्ट भएन भने कसरी गर्दा ठिक होला होइन, अनि किक हान्ने सिस्टम पनि छुट्टै हुन्छ कि डट बाइकहरूको फेरि, अनि त्यो कुराहरू सोध्नु होला। त्यो सोधिसकेपछि आफूलाई हल्का नलेज भइसकेपछि चाहिँ खासै गाह्रो हुन्छ जस्तो लाग्दैन कि मेन प्रब्लमै आयो भने त गाह्रो नै हुन्छ, नत्र हल्का फुल्का कहिलेकाहीँ ब्याट्री डाउनहरू भइदिन्छ, कहिलेकाहीँ यत्तिकै स्टार्ट भइदिन्न होइन, किक हान्न सकिन्न, अनि त्यस्तो भइरहेको हुन्छ। त्यो कुराहरू सबै मजाले बुझेर लिनु होला। त्यो गऱ्यो भनेदेखि रमाइलो हुन्छ। मलाई त डेन्जर रमाइलो भयो गाइस, कम रेट त मैले। फाइनल्ली हामी आइसकेको छौँ, तपाईँहरू पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। हामी अघि ठ्याक्क पुम्दीकोटमा थियौँ, वहाँबाट फेरि अहिले हामी यहाँ छौँ गाइस। जक्कड। मैले चाहिँ अघि भाइलाई चाहिँ तल भेटेको थिएँ, भाइसँग भेट भएको थियो, अनि भाइहरू चाहिँ मलाई भेट्न भनेर आएर रहेछन्, एकदम खुसी लाग्यो। अनि कहिलेदेखि हेर्न लाग्यो मेरो भिडियोलाई भनिदेऊ नि त।
मैले त धेरै भयो।
पहिल्यैदेखि हो? कस्तो लाग्छ सिजन दाईको भ्लग?
एकदम जक्कड।
हो र? अनि यो कुकुर पनि तिमीहरूकै है?
हो नि।
के हो यसको नाम?
रकी।
रक्की। यो पनि तिमीहरूसित रक्की आएछ भनेपछि कहाँबाट आएको तिमीहरू?
हजुर।
तलैबाट?
यहीँ तलबाट हो दाइ।
यहाँ तलबाट। ल एकदम भाइहरूलाई धेरै धेरै माया। अनि कस्तो हुन्छ भनेर मेरो नि के तिमीहरूलाई भन्छ, तिमीहरू पनि मसँग भेट्यौ नि त, तिमीहरूलाई खुसी लाग्छ कि लाग्दैन?
एकदम।
मलाई नि एकदम खुसी लागिरहेको छ। अब लाइफमा एकदम अप्स एन्ड डाउन्स चलिरहेको छ नि त, अनि त्यतिखेर तिमीहरू आएर मोटिभेट गर्दाखेरि चाहिँ अझै राम्रो बनाउँछु भन्ने एउटा आशा आउँछ। ल मेरो भाइ है त, ल राम्रोसँग जाऊ, ख्याल गर, फेरि पनि भेट्दै गर्नुपर्छ है त।
हुन्छ।
म चाहिँ अहिले सहचालक भइसकेको छु गाइज। म चाहिँ अहिले हाम्रो कान्छा दाईको पछाडि छु, अनि जाडो पनि हुन लाग्यो, अनि मनिष भाइले नै चलाउनु दिएँ, मनिष भाइको बाइक, अनि भाइले नै चलायो। अनि म चाहिँ अब पछि बसेर सर दाजुभाइ अब आनन्द जानेवाला छौँ। भाइहरू पनि पछाडि पछाडि आउँदैछन्। डह्रो घुम्यो हिजो पनि डह्रो घुम्यो गाइज, आज पनि डह्रो घुम्यो।
यहाँबाट तल होला क्या
जाने अब दाइ हामी अघि कुदाउँदा कुदाउँदै मेसो नपाएर वहाँ पुगिएछ कि, तर मजा भयो दाइ।
यता त होइन, राम्रै ठाउँमा आइयो।
डेन्जरै दाइ,
पुम्दीकोट आउँदै हुनुहुन्छ भने कालाबान घुमेर जान चाहिँ नभुल्नु।
नभुल्नु होला गाइस। ल यो हाम्रो तपाईँहरूलाई रिक्वेस्ट छ।
कति लगभग 10 मिनट पनि होइन है।
10 मिनटमा मजाले आइदो रहेछ, सोध्दै आउन सक्नुहुन्छ तपाईँहरू पुम्दीकोटबाट। ल है त गाइस, टाटा बाई बाई। ल गुड मर्निङ गाइस, सुत्दै हेर्नुभयो होला भ्लग, सुत्दै हेर्नुभयो होला, सुत्नु सुत्नु सुत्दै हेर्नु, डह्रो सुत्नु गाइस। ल गाइस बाई बाई, सुतिराख्नु।